गगन थापा र अमरेश कुमार सिंह लडेको सर्लाही 4मा भयो झडप। नेपाली काङ्ग्रेस र रासपाका कार्यकर्ताको हानाहान, गगन थापा विरुद्ध भयो नाराबाजी। नेपालका 11 संसदीय चुनाव हाँक्ने प्रधानमन्त्रीकी काङ्ग्रेसकी पञ्चकी कर्मचारी। दिउँसो 4 बजेसम्म करिब 85 लाख मतदान। धादिङमा 71 कैदी बन्दीद्वारा मतदान। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीले गरे मतदान। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले मतदान गरेर के भने त यसको पुरा जानकारी। र बालेन उम्मेद्वार रहेको झापा 5मा 61% मत खस्यो, अरूमा कति? झापा 4 बजेसम्म 59.67% मतदान, कुन क्षेत्रमा कति यसको पुरा जानकारी। गृहमन्त्री अर्यालसहित उच्च अधिकारीबाट उपत्यका विभिन्न मतदान स्थलको निरीक्षण। झापा क्षेत्र नम्बर 5मा केपी शर्मा ओलीले हार्ने जस्तो आशंका पाएपछि यसरी परिचालन गरे युवाहरू। निर्वाचनको दिन काठमाडौँको सडक सुनसान। दोलखामा लुटिएको मतपत्र मध्ये 45वटा फेला, 9वटा मतपत्रको खोजी जारी। त्रिभुवन विमानस्थलले भन्यो टिकट कन्फर्म भएपछि मात्र विमानस्थलमा आउनु। धनुषामा 55% मतदान। स्रोत नखुलेको 11,22,000 नगदसहित युवा पक्राउ। जलेश्वर कारागारमा 100% मतदान भयो। दोलखामा अर्को मतदान स्थलमा पनि विवाद। परिवर्तनको आशा बोकेर मतदान। अधिकांश मतदाता भन्छन् छोरा नातिलाई विदेशी नपरोस्, देशमै रोजगार पाइयोस्। आज बेलुकीदेखि होला त मतगणना, के छ आयोगको तयारी? जनताले परिवर्तन र विकासका पक्षमा मतदान गरिरहेका छन् दीपक बहादुर सिंह। झापा भोलि मात्रै जाने बालेन शाहको जिकिर। सल्यानमा 37% भन्दा बढी मतदान, सबैभन्दा बढी सिद्ध कुमाखामा। मोटरसाइकल दुर्घटनामा एकजनाको ज्यान गयो। सिन्धुलीमा 46% मत खस्यो। कास्कीमा 4 बजेसम्म 51% मत खस्यो। रौतहट 2 का नेकपा उम्मेद्वार किरण शाहले गरे पार्टी छोड्ने घोषणा। मतदानकै दिन किन पार्टी छोडे त? आमाको क्रिया बसेका राणाले गरे मतदान। कर्णालीमा 45% मत खस्यो। गण्डकी प्रदेशमा 49% मत। बङ्गलादेशमा जस्तै विध्वंसमा संलग्न हुनेलाई जनताले अस्वीकार गर्छन्, मुलुकले लय समात्छ, शङ्कर पोखरेलको भनाई। कर्णालीमा दिउँसो 3 बजेसम्म खस्यो 45% मत। 6:15 बजे पत्रकार सम्मेलन गरेर आयोगले चुनावी अपडेट दिने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। देशभरि निर्वाचन सम्पन्न भइरहँदा सर्लाही क्षेत्र नम्बर 4 मा गगन थापा र अमरेश कुमार सिंहको क्षेत्रमा भने झडप भएको छ। अन्य ठाउँहरूमा शान्तिपूर्वक रूपमा निर्वाचन भए पनि क्षेत्र नम्बर 4 सर्लाहीमा यस्तो अवस्था आएको जिक्र गरिएको छ। समाचार। झापामा अहिलेसम्म 59.67% मत खसेको छ। जिल्ला निर्वाचन कार्यालय झापाका अनुसार सबैभन्दा बढी झापा 5मा मत खसेको छ। झापा 5मा 61% भन्दा बढीले मतदान गरेका छन्। झापामा 7,13,537 मतदाता रहेका छन्। 4 बजेसम्ममा 4,25,734 मत खसेको निर्वाचन कार्यालयले जनाएको छ। अहिले पनि मतदान स्थलमा मतदाताहरू लाइनमा रहेका छन्। प्रतिनिधि सभा निर्वाचनमा मोरङ 4 बजेसम्ममा 52% मत खसेको छ। जिल्ला प्रशासन कार्यालय मोरङका अनुसार दिउँसो 4 बजेसम्म जम्मा 51.94% मत खसेको छ। मोरङमा 7,83,050 जना मतदाता रहेकोमा हालसम्म 4,06,715 जनाले मतदान गरेका छन्। जिल्लाभरको कुल 888 मतदान केन्द्रहरू छन्। मतदानको साँझ 5 बजेसम्मका लागि तोकिएको हो। सुनसरीमा भने अहिलेसम्म 55% मत खसेको छ र प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिनुभएको छ। झापा क्षेत्र नम्बर 5 इपी सेन्टर बनेको छ भने त्यहाँको रिजल्ट देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले कुरिरहेको अवस्था रहेको छ। त्यहाँ नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन निर्वाचनको मैदानमा रहेका छन्। दिल्ली बजार स्थित पञ्चकन्या विद्या आश्रम मतदान केन्द्रबाट भोट हालेर फर्किँदै गरेकी 90 वर्षीय शान्ता रेग्मीले जीवनमा कतिपटक मतदान गरिस् भन्ने ठ्याक्कै सम्झना छैन। एउटै कुराको सम्झना भने उनलाई स्पष्ट छ, विगतका चुनावमा मत दिएको धेरै नेताहरू जितेर गए तर अधिकांशले जनतासँग गरेका बाचा पूरा गरेनन्, कतिपय त फर्केर पनि आएनन्। अब त हामी डाँडापारीको घाम जस्तै भइसक्यौँ। उनले भने हामीले दुःख पाए पनि हाम्रो नानातिना र छोराछोरीले दुःख पाउन भएन, नपाउन् भन्ने चाहना छ। उनले नातिनी विदेशमा छन्। रेग्मीलाई लाग्छ देशमै रोजगारीको वातावरण राम्रो भइदिए युवा पुस्ता विदेश जान बाध्य हुने थिएन। देशमै काम पाइयो भने कुनै विदेश जानुपर्ने बस्नुपर्ने थिएन। उनी गर्छिन्। दिल्ली बजारकै अर्का मतदाता गोकुल धितालले भने विगतमा पूर्ण रूपमा निराशाजनक रूपमा लिएका छैन। उनी देशमा केही काम भएको मान्छन्, तर जनताको अपेक्षा अनुसार पर्याप्त भने हुन नसकेको बताउँछन्। धेरै पटक मतदान गरियो, विगतमा केही पनि भएन भन्न मिल्दैन उनी भन्छन्, तर हाम्रो अपेक्षा जति छ त्यति काम भएन। उनको विचारमा अहिलेको प्रमुख आवश्यकता सुशासन र रोजगारी भएको बताएका छन्। नयाँ पुस्ता विशेष गरी जेनजीको अपेक्षा सम्बोधन गर्नुपर्नेमा उनले जोड दिएका छन्। युवाको विश्वास जित्न सके मात्र देशको भविष्य बलियो हुने उनले बताए। आज जेनजी आन्दोलनपछि विशेष परिस्थितिमा प्रतिनिधि सभाको निर्वाचन भइरहेको उनले बताएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन देशभरिको सुरक्षा अवस्था मजबुत रहेको र शान्तिपूर्ण रूपमा मतदान भइरहेको जनाएको छ। केही जिल्लाहरूमा सामान्य विवाद र प्राविधिक कारणले मतदान प्रक्रिया केही समयका लागि प्रभावित भए पनि हाल सबै मतदान स्थलहरूमा सुचारू भइसकेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले सर्लाही, स्याङ्जा र दोलखा लगायतका कतिपय जिल्लाहरूमा आंशिक रूपमा थोरै समयका लागि मतदान रोकिएको थियो, तर स्थानीय प्रशासनको सक्रियता र निर्वाचन तत्काल सहजीकरणका कारणले ती समस्याहरूमा समाधान भइसकेका छन्। यसैगरी ओखलढुङ्गा र दाङ लगायतका केही जिल्लाहरूमा मतदाताहरूले स्थानीय स्तरका केही मागहरू राखेको विषय पनि आयोगले जानकारी आएको बताएको छ। ती स्थानहरूमा स्थानीय प्रशासनले मतदातासँग संयमन र सहजीकरण गरिरहेको र ती विषयहरू छुट्टै समाधान हुने आयोगले जनाएको छ। कुनै पनि ठूलो अप्रिय घटना नभएको र सानातिना समस्यालाई स्थानीय स्तरमै समाधान गर्ने गरी मतदान प्रक्रियालाई निरन्तरता दिएको आयोगको भनाइ छ। समग्र देशभर सबै 23,112 मतदान केन्द्रमा मतदानको उत्साहजनक सहभागिता भएको हुनाले देशभरको शान्ति सुरक्षा र मतदाताको वातावरण निकै आशालाग्दो रहेको आयोगको निष्कर्ष रहेको जनाइएको छ। दुई नेकपा उम्मेद्वार किरण शाहले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। नेकपा उम्मेद्वार बनेका शाहले मतदानकै बीच त्याग गरेको घोषणा गरेका छन्। उनले फेसबुक सो घोषणा गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाललाई पनि उनले चेतावनी दिएका छन्। त्यस्तै चुदैन यो सरकारले हुँदैन, व्यवस्था नै नरहन सक्छ जस्ता हल्लालाई केवल अफवाह सिद्ध गर्दै प्रधानमन्त्री सुशीला कार्की एक ओहोरो बढिराख्ने 21 चुनावी लक्ष्यमा उनी र सरकारी टिमले पाएको सफलता एकदमै अत्यन्तै खुसीजनक रहेको छ। मतगणना सकिँदा कुनै पार्टीले विजय पाउलो, कुनै पार्टी पछि पर्ला, तर जेनजी विद्रोहपछि कठिन सङ्क्रमणकाल व्यवस्थापन गर्न प्रधानमन्त्री सुशीला कार्की अब्बल ठहरिएकी छन्। आज बिहिबार देशभर सफल भएको मतदानको पहिलो जस प्रथम नेपाली महिला प्रधानमन्त्री तथा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नै जान्छ। यो सफलताको कथा जति सजिलो गरी टुङ्गिन लागेको देखिन्छ, सुरुवात भने त्यति सजिलो थिएन। संसदले चुनेको प्रधानमन्त्री केपी ओलीलाई युवा आन्दोलनले विस्थापित गर्दै गर्दा नागरिक सरकार हो किन भन्ने आशंका रहेको थियो। यस्तोमा प्रधानमन्त्री प्रस्तावित कार्की के गरौँ कसो गरौँ सकभर कार्यकारी बन्न नपरे थियो भन्नेमा पनि देखिन्थिन्। डिस्कट नाममा मोबाइल एपमा युवाहरूले गरेको सल्लाहले उनलाई ऐतिहासिक अवसर दियो, जसको उनले कुशलतापूर्वक कार्य सम्पादन गरेकी छन्। एकैछिन हामी जेनजी आन्दोलनको लगातै बेलातर्फ जाउँ। 27 भदौमा प्रधानमन्त्रीको शपथ लिएकी सुशीला कार्की बालुवाटार स्थित सरकारी निवासमा मात्रै पुगेकी थिइन्। निवासको मूल गेटमा डढेको टायर र धुवाको कडा गन्ध थियो। रात करिब 9 बजे सुदन गुरुङ लगायत एउटा समूह मूल भवनमा छिर्यो। उनीहरूले हलमा करिब 1 घण्टा डिस्कटमा छलफल चलाएर विजयको भावमा निस्किएका थिए। त्यहाँबाट बाहिर निस्किएका सुदन गुरुङ करिब 20 मिनट फर्किए। प्रमुख स्वकीय सचिव बस्ने कोठामा ओमप्रकाश अर्याल र डाक्टर अभिषेक सिंह लगायत थिए। फर्किन साथ गुरुङले औँला ठडाउँदै भने, म बाहिर निस्किँदा पनि तपाईँहरू यहीँ गफ गरेर बसिरहेको, म घाइतेहरूको ब्लड मिलाएर फर्किँदा पनि गफ चुटेर बसिरहेको देख्छु, काम नभएकाहरू निस्किहाल्नुहोस्। अर्याल र सिंह बाहेक त्यहाँ बसेका सबैजना निस्किए। भएर त्रासको यस्तो अवस्था कसरी पो चुनाव होला खोइ भन्ने अर्याल लामो सुस्केर हालिरहेका थिए। अर्याल गृहमन्त्री बने, जसका सामु चुनावकै सुरक्षाको बागडोर मिल्न गयो। अन्तत 6 महिनाको अवधिमा मुलुकको प्रतिनिधि सभा निर्वाचन सम्पन्न हुन थालेको छ। अब प्रधानमन्त्री सुशीला कार्कीसहित उनको टिम जननिर्वाचित नयाँ सरकारलाई जिम्मेवारी हस्तान्तरण गरेर बिदा हुने दिन नजिकै नै रहेको छ। आजको दिनमा हेर्दा मुलुक ठिकठाकै जस्तो देखिए पनि जेनजी आन्दोलन लगायतै परिस्थिति नितान्त भिन्न थियो। भदौ 23 को घटना र भोलिपल्ट विध्वंसका कारणले मुलुकको प्रमुख प्रशासकीय अड्डा सिंहदरबारमा एक सातासम्म धुवाँ पुत्याइरहेको थियो। उत्पन्न विषम एवं असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार राजनीतिक दल र सरकारवालाहरूको परामर्श समेतको आधारमा 27 भदौमा जारी प्रधानमन्त्रीको नियुक्ति पत्रमा भनिएको छ। राष्ट्राध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्मानित आधारमा कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह र चुनावी मार्गचित्रमा प्रधानमन्त्री बन्दै गरेकी सुशीला कार्की अन्यलपूर्ण अवस्थामा रहेकी थिइन्। उनमा कार्य व्यवस्थापकीय चेतभन्दा पनि विद्रोही स्वभाव बारम्बार प्रकट हुन्थ्यो। नियुक्ति पत्रमा लेखिएको थियो, राजनीतिक दल एवं सरकारवालाहरूसँगको परामर्शमा उनी प्रधानमन्त्री कार्की स्थापित राजनीतिक दलको नेताहरूको नाम उच्चारण गर्न मात्रै होइन, अनुहार समेत सम्झिन चाहन्थिनन्। प्रधानमन्त्री बने लगत्तै जेनजी घाइते अस्पतालमा भेट, यस्तो ज्यान रहेछ, यसै हान्न आउनेलाई दुई चार मुक्का दिएको भए हुन्थ्यो भन्ने अभिव्यक्ति समेत दिन्थिन्। दलका नेताहरू उनको प्रस्तुतिका कारणले सशङ्कित भइरहन्थे। परिपक्व सचिवालय अनुभवी टिमको अभावमा उनले चुनाव गराउन सक्दैनन् र बीचैमा अर्को सरकार बन्छ भन्ने आशंका व्यक्त रहिरहँदा उनले सफलताका पूर्वक निर्वाचन सम्पन्न गराएर लेडी अफ the Nepal बनेकी छन्।
दोलखाको तामाकोशी गाउँपालिका 4 स्थित गुल्मेश्वर मावि मतदान स्थलबाट पक्राउ परेका 8 जना रिहा भएको जनाइएको छ। बिहिबार बिहान मतदान सुरु भएपछि विवाद हुँदा 8 जनालाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेकाहरू रिहा गरिएको बागमती प्रदेशका डीआईजी दीपक रेग्मीले रातो पार्टीलाई बताए। 300 मत खसेपछि मतदान स्थलमा खटिएका कर्मचारीलाई एउटै समूहले हातपात गर्न खोजेपछि विवाद सुरु भएको थियो। उक्त मतदान स्थलमा अहिलेसम्म मतदान सुरु हुन नसकेको जनाइएको छ। निर्वाचन बिहिबार जारी प्रतिनिधि सभाको निर्वाचनमा चितवनका 3 निर्वाचन क्षेत्रमा हालसम्म 50% मत खसेको छ। निर्वाचन आयोगद्वारा सार्वजनिक तथ्याङ्क अनुसार दिउँसो 3 बजे 50% मतदान भएको 44,02,082 मतदाता रहेको चितवनमा 22,12,014 मत खसेको बताइएको छ। चितवन 1मा नेपाली काङ्ग्रेसका राजेन्द्र प्रसाद बुर्लाकोटी, नेकपा एमालेका तर्फबाट दावा दोर्जे लामा र रासपबाट हरि ढकाल उम्मेद्वार छन्। चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने, नेकपा एमालेका अस्मिन घिमिरे र मीना कुमारी खरेलबीच प्रतिस्पर्धा भइरहेको छ। चितवन 3मा नेपाली कम्युनिस्ट पार्टी तारा कि रेणु दाहाल, नेकपा एमालेका शङ्कर राज थपलिया, राष्ट्रिय स्वतन्त्र पार्टीको सोभिता गौतम उम्मेद्वार रहेका छन्। यी उम्मेद्वार बीच प्रतिस्पर्धा हुने जानकारी आएको छ। दोलखाको तामाकोशीको मालु 4मा स्थगित मतदानका लागि अर्को मिति तोक्नका लागि जिल्ला निर्वाचन कार्यालयमा सिफारिस गर्ने निर्णय मतदान अधिकृतले गरेका छन्। दलहरूबीच तनाव बढेपछि मतदान स्थलमा प्रहरीले हवाई फायर समेत गरेको थियो। सहायक प्रमुख जिल्ला अधिकारी औखाल बहादुर आलेको प्रतिनिधि र मतदाता सबै हिँडिसकेकोले अर्को मिति तोकिने बताउनु भएको जानकारी आएको छ। अर्को मिति तोकेर निर्वाचन गर्ने भएको जिकिर गरिएको छ। त्यस्तै अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 4मा मतदानको क्रममा विवाद उत्पन्न भएपछि मतदान रोकिएको छ। मतदानका लागि प्रयोग भएको केही मतपत्रहरू मतदान अधिकृतको हस्ताक्षर नभएको भेटिएपछि विवाद सिर्जना भएको छ। मतदान अधिकृतले अनिवार्य हस्ताक्षर बिना वितरण गरिएको मतपत्र भेटिएपछि दलका प्रतिनिधि र मतदान स्थलका रहेका सरकारवालाले आपत्ति जनाएका थिए। त्यसपछि मतदान प्रक्रिया रोकिएको जानकारी आएको छ। त्यस्तै प्रतिनिधि सभाका लागि आज जारी मतदान अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगले बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मका लागि मतदानको समय तोकेको थियो, तर लाइनमा बसेका मतदाताले 5 बजेपछि पनि मतदान गर्न पाउँछन्। यो पटक मतदान प्रतिशत घट्ने प्रारम्भिक विवरणले देखाएका छन्। निर्वाचन आयोगका अनुसार 4 बजेसम्म मात्र 45% मतदान भएको छ, तर अन्तिम समयमा यो प्रतिशत केही बढ्न सक्छ। देशभरि 165 निर्वाचन क्षेत्रमा करिब 10,000 मतदान केन्द्रमा शान्तिपूर्ण मतदान भएको छ। सर्लाही, दोलखा, सोलुखुम्बु केही मतदान स्थलमा सुरुमा विवाद भए पनि अहिले मतदान जारी छ। निर्वाचन आयोगले हालैसम्म कुनै पनि मतदान केन्द्रको मतदान स्थगित नगरिएको जनाएको छ। निर्वाचन आयोगले साँझ 6 बजे पत्रकार सम्मेलन गरी मतदानबारे जानकारी दिनेछ। प्रत्यक्षतर्फ 165 सिटका लागि 3406 जना उम्मेद्वार छन्। यस्तै 110 समानुपातिक सिटका लागि 3135 जना उम्मेद्वार रहेका छन्।